2 नम्बर प्रदेशका 8 जिल्लामा हुने स्थानीय निर्वाचनका लागि आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको गृहमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। निर्वाचन क्षेत्रमा 60,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। आजदेखि मतदान नसकिएसम्मका लागि भारतसंगको सीमा क्षेत्र पनि बन्द गरिएको मन्त्री शर्माले बताउनुभयो। कान्तिपुर समाचारसँगको कुराकानीमा गृहमन्त्री शर्माले नेपाली सेनाको हेलिकप्टर सहित चारवटै सुरक्षा संयन्त्र पूर्ण रूपमा तैनात भइसकेको जानकारी दिनुभयो।
हामीले बनाएको सुरक्षा योजना अनुसार विभिन्न सुरक्षा सङ्गठनहरूबाट नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीबाट आवश्यक मात्रामा सुरक्षा संयन्त्रहरूको सङ्गठनको परिचालन भएको छ। निर्वाचन नसकिएसम्म आउने र जाने कुरालाई नेपाल तर्फबाट पनि इन्डिया तर्फबाट पनि रोक्ने र आवत जावत यातायात मान्छे सबैको आवत जावत बन्द गर्ने मुख्य कुरा हो।
त्यस्तै मतगणनाका लागि पनि प्रमुख निर्वाचन अधिकृतको माग अनुसार सुरक्षा व्यवस्था मिलाइएको मन्त्री शर्माले बताउनुभयो। भरतपुर घटना दोहोरिन नदिन मतगणना स्थललाई लक्षित गरेर सुरक्षाकर्मी परिचालन गरिएको उहाँले प्रश्न पार्नुभयो।
भरतपुरको घटना दोहोरिँदैन र दोहोरिन हामी दिँदैनौँ। आवश्यक सुरक्षा व्यवस्था सहित मतगणना हुने भएको हुनाले प्रतिनिधिहरूले पनि निश्चित आचार संहिता पालन गर्नुपर्ने भएको हुनाले त्यो कुरा दोहोरिँदैन। एउटा घटना घट्यो, त्यसबाट एउटा शिक्षा लिइएको छ, त्यो शिक्षा हामीलाई पर्याप्त छ।
मतदानको समयमा सुरक्षाका लागि पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेना परिचालन हुनेछन्।